नेपालले दुबईमा एक दिवसीय र T20 दुबईमा उत्कृष्ट प्रदर्शन गरेको थियो होइन, त्यो खेललाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब धुर्मुसुन्तरी फाउन्डेसनले जसरी एउटा भनौँ न आह्वान गर्नुभएको छ, अब आशा गर्छु कि उहाँहरूले भनौँ न आफ्नो वचनलाई पुरा गरेर भनौँ न क्रिकेट स्टेडियम बनाइदिन्छ। त्यो क्रिकेटको लागि, खेलकुदको लागि नै राम्रो हुनेछ।
जस्तो यो फ्यानहरूको बारेमा युएमा त्यत्रो फ्यानहरू, त्यत्रो ब्याक होम पनि त्यत्तिकै फ्यानहरू हुन्छ, अब नेपालमै त्यो किसिमको खेलाको लागि चाहिँ अब के गरिनुपर्छ जस्तो लाग्छ यहाँ?
हजुर, सायद अब आइसिसीको प्रतिनिधि आउँदै हुनुहुन्छ टियु ग्राउन्डको भनौँ न एनालिसिस गर्नको लागि ठिक छ छैन भनेर, र मेबी सबै कुरा मिल्यो भने आगामी दिनमा चाँडै नै नेपाली फ्यान्सहरूले नेपालले भनौँ न कीर्तिपुरमा पनि ओडिआई म्याच हेर्न पाउनुहुनेछ।
एकदम एकदम राम्रो, किनभने हामीले दुइटै सिरिज जित्यौँ, पुरै टिम एफर्ट राम्रो थियो हाम्रो टिमको। Very happy with the performance.
यहाँले वर्ल्ड रेकर्ड बनाउनु भएको छ, त्यो रेकर्डको बारेमा के भन्नुहुन्छ?
एकदमै एकदम खुसी लाग्छ त्यो रेकर्ड बनाएर, भेरी ह्याप्पी विथ
जब वर्ल्ड रेकर्ड बनायो भनेर थाहा पाउनुभयो, कस्तो फिलिङ्स आयो?
कस्तो भन्नाले अब सुने, नाम सुने अब सचिन तेन्दुलकर, त्यो ग्रेट ग्रेट क्रिकेटरको रेकर्ड तोड्नमा एकदम खुसी नै लाग्यो।
छ यो युएको टुर हामीले क्लिन स्विप गरेका छौँ होइन, यो सिरिजको बारेमा विश्लेषण गरिदिनुहोस् न कस्तो लाग्यो?
फर्स्ट अफ अल सबैलाई thanks छ होइन, कङ्ग्रेचुलेसन पनि हामी सबै सम्पूर्ण नेपालीलाई। र हिस्ट्रिकल विन हो यो, इमेजिङ होइन, जुन केटाहरूले आफ्नो पर्फर्मेन्स गरेको छ एज अ 50 होस् र T20 हामीले क्लिन स्विप गरेको छु। एज अ भनौँ न फर्स्ट टाइम हामी सिरिज खेलेर चाहिँ सिरिजै उपाधि जितेर आएको छ। जसमा सबैले मेहनत जुन हिसाबको मेहनत गरेको छ, प्रिपेरेसन गरेको छौँ, जस्तो हिसाबले केटाहरूले पर्फर्म गरेको छ, ब्याटिङ युनिट चाहिँ पारसको सेन्चुरी भनौँ, अब जुन केटाहरूलाई हामीले नयाँ केटाहरूलाई चान्स दिएको थियो तिनीहरूले आफूलाई सो गरेको छ।